यो पहिचान सहितको विद्यालयमा अहिले वर्ल्ड बुक अफ रेकर्डले पनि विश्वको पहिलो स्कुल भनेर सूचीकृत गरिसकेको छ। सँगै बस्दैमा, सँगै खाँदैमा र उसलाई टच गर्दैमा यो HIV virus सर्ने होइन। र राज्यले यो शिक्षा नीति भन्दा पनि यो विद्यालयलाई एउटा सामुदायिक स्कुल अथवा राज्यले नै अभिभावकत्व गरिदिएर शिक्षकहरू आमा बुवालाई पनि मैले दोष दिन चाहेको होइन, किनभने कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीहरूलाई बिगार्न चाहँदैन। तर नचाहँदा नचाहँदै पढाउनलाई चाहिँ म के भन्छु भने अझै 400 जना ल्याइदिनुहोस्, हामी पढाउन सक्छौँ, तर यहीँ राखेर पठन पाठन गराउनलाई चाहिँ गाह्रो छ। तर आउने जाने गर्नुहुन्छ भने हामी निःशुल्क शिक्षा दिन।
शिक्षाको ज्योति आँखाको ज्योतिभन्दा पक्कै पनि फरक छैन भन्ने हामी 21औं शताब्दीमा आएपछि बुझ्न सक्छौँ। नेपालको परिप्रेक्ष्यको कुरा गर्नुपर्दा आज पनि कुना कन्दरामा रहेका ती गाउँघरमा शिक्षाको पहुँच पुगेको छ, तर सरकारको ध्यानाकर्षण छैन भन्न पनि पक्कै सक्दैनौँ। तर पनि सामाजिक माहौलले गर्दा शिक्षालाई केही हदसम्म प्राथमिकतामा नराखेको हामी पाउँछौँ। यसै भिडमा हामीले HIV सङ्क्रमितका कुरा गर्ने हो भने त्यस्ता व्यक्तिहरू जसलाई HIV सङ्क्रमण भएको छ, ती व्यक्तिको सामाजिक रूपमा सम्मान स्वरूप बाँच्न सक्ने एउटा आधार तयार नभइसकेको अवस्थामा शिक्षाको पहुँच कतिसम्म सफल छ होला भन्ने कुरामा हामी प्रश्न पनि खडा गर्न सक्छौँ। यिनै सन्दर्भमा हामीले सफलता HIV शिक्षा सदनको कुरा गर्न पक्कै पनि छुटाउन सक्दैनौँ। विश्वमा नै पहिलो त्यस्तो विद्यालय जसले HIV सङ्क्रमित बालबालिकाको क्षेत्रलाई बढावा दिँदै उनीहरूको शिक्षालाई प्राथमिकतामा राखेर संस्था स्थापित भएको छ। बेबी लाइफ होम HIV सङ्क्रमण बालबालिकाहरूको संरक्षणमा खटिएको संस्था हो। 2010मा स्थापना भएको यस संस्थाले 2011मा सफलता HIV शिक्षा सदन स्थापना गरेको हो। बेबी लाइफ होमले संरक्षणमा राखेका ती बालबालिकाहरूको भविष्य उज्जवल बनाउने उद्देश्यका साथ अगाडि बढिरहँदा शिक्षाको पहुँचबाट टाढा राखेर पक्कै पनि भविष्य उज्जवल हुन्छ भन्ने कुरामा समर्थन जनाउन पक्कै सक्दैनौँ। आज हामी बेबी लाइफ होममा भिजिट गर्न आएका छौँ र यसै स्थानमा रहेको सफलता HIV शिक्षा सदनका बालबालिकाहरू विद्यार्थीहरूलाई पनि केही समय भेट्ने अवसर जुट्यो। उनीहरूलाई भने अन्य संस्थाबाट खाना खानको लागि निमन्त्रणा भएका हुनाले हतार हतार गएका थिए। तथापि हामीले राजकुमार पुन, जो बेबी लाइफ होम र सफलता HIV शिक्षा सदनका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि भलाकुसारी गर्ने मौका पायौँ। दर्शकवृन्द नमस्कार, यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछौँ। आज हामी हाम्रो गफ कार्यक्रम लिएर उपस्थित भएका छौँ। साथमा छु म रेशमी लामिछाने। दर्शकवृन्द, आज हामी त्यस्तो ठाउँमा आएका छौँ जहाँ पक्कै पनि तपाईँले कहीँ न कतै सुन्नुभएको छ, पुग्नुभएको छैन भने पनि कुनै दिन पुग्छु भन्ने इच्छा अवश्य पनि राख्नुभएको छ। HIV सङ्क्रमित बालबालिकालाई आश्रय दिएर पठन पाठनको व्यवस्थादेखि लिएर उहाँहरूको उज्जवल भविष्यको लागि लागि पर्नुभएका त्यस्ता व्यक्तित्वसँग आज हामी भेट्दैछौँ, जसले आफ्नो जीवनको बहुमूल्य समय समाजसेवामा खर्च गर्नुभएको छ। विशेष गरी HIV सङ्क्रमित बालबालिका जसको आफैमा पनि कुनै गल्ती थिएन, पारिवारिक माहौलबाट पक्कै पनि उहाँहरूको शरीरमा HIV सङ्क्रमण फैलिएको थियो। उहाँहरूको भविष्यको लागि लागि परिरहनु भएको र विशेष गरी शिक्षा क्षेत्रमा जोड दिँदै उहाँहरूले यो जीवन बाँचुन्जेल एउटा शिक्षाको आधारबाट आफ्नो जीवनलाई सहज रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने एउटा भविष्य देखेर उहाँहरूको लागि लागि पर्नुभएका बेबी लाइफ होमका संस्थापक अध्यक्ष साथै सफलता HIV शिक्षा सदनका संस्थापक अध्यक्ष राजकुमार पुनसँग आज हामी भेटवार्ता गर्दैछौँ। उहाँसँग आज हामी HIV सङ्क्रमित बालबालिकाको भविष्यका लागि उहाँले सोच्नुभएको जुन एउटा शिक्षाको बाटो छ, त्यो बाटोमा उहाँले के कस्ता चुनौतीहरू सामना गर्दै आउनुभएको छ र सरकारसँग उहाँहरूको कस्तो माग छ, यिनै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। अब भने म कार्यक्रममा स्वागत गर्दछु राजकुमार पुनज्यूलाई। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो शिक्षाको क्षेत्रलाई विशेष गरी शिक्षाको मार्फतबाट भनौँ, हाम्रो HIV सङ्क्रमित बालबालिकाको लागि जुन एउटा काम गरिराख्नु भएको छ, पहल गरिराख्नु भएको छ, यसैलाई मध्यनजरमा राख्दै हामी कुरा अगाडि बढाउँ। अहिले के छ तपाईँहरूको यहाँ बालबालिकाहरूलाई कसरी पठन पाठनको व्यवस्था गर्नुभएको छ?
वास्तवमा यो एउटा यहाँलाई चाहिँ म जानकारी गराउँ, यो एउटा हामीले रहरले भन्दा पनि बाध्यताले व्यवस्थापन गरेको एउटा विद्यालय हो, जो पहिचानसहितको विद्यालय छ। र यो पहिचानसहितको विद्यालयमा अहिले वर्ल्ड बुक अफ रेकर्डले पनि विश्वकै पहिलो स्कुल भनेर सूचीकृत गरिसकेको छ। र अहिले चाहिँ यहाँ जो HIV भएकै कारणले गर्दाखेरि पढ्नबाट वञ्चित भएका र HIV भएकै कारणले गर्दाखेरि स्कुलबाट निकालिएका ती बालबालिकाहरूलाई, ती अबोध निर्दोष HIV सङ्क्रमित नानी बाबुहरूलाई राखेर हामीले उनीहरूलाई स्वास्थ्य उपचार, लालन पालन र शिक्षा दिँदै आइरहेका छौँ।
जुन अब वर्ल्ड रेकर्डमा नै विश्वभरिकै भन्नुभयो नि यो विद्यालय, वास्तवमा यो चाहिँ एउटा राम्रो कुरा पनि हामी मान्नुपर्छ, किनकि संसारमा एउटा HIV सङ्क्रमितहरूलाई अपहेलना गर्ने प्रचलन त थियो नै होइन, तथापि यो विश्वकै पहिलोमा रहने एउटा मौका पनि भयो तपाईँहरूलाई। कसरी चाहिँ विचारधारा चाहिँ तपाईँहरूलाई आयो कि HIV सङ्क्रमितलाई पढाउनुपर्छ, उहाँहरूको चाहिँ एउटा जीवनलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ने एउटा वातावरण दिनुपर्छ भन्ने सोचाइ चाहिँ कहाँबाट आयो तपाईँलाई?
हामीले वास्तवमा यो विद्यालय यसरी रेकर्ड राखौँला भनेर योजनाबद्ध ढङ्गले हामीले चाहिँ काम गरेका थिएनौँ र हाम्रो त्यो रेकर्ड राख्ने उद्देश्य पनि होइन। र हामी आफ्नो क्षेत्रमा हामीले काम गरेका थियौँ। हाम्रो साथीहरूको एउटा टिम छ र त्यसमा चाहिँ आजभन्दा त्यही 10-12 वर्ष अगाडि HIV सङ्क्रमित बालबालिकाहरूको बारेमा हामीले स्टोरी देखिसकेपछि उनीहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने हेतुले हामी आउट अफ भ्याली गएका थियौँ र उनीहरूको अवस्था निकै दयनीय, स्वास्थ्य अवस्थादेखि लिएर पारिवारिक अवस्थादेखि लिएर सामाजिक अवस्था, जुन उनीहरूले भोगिरहेको जुन विभेद छ, त्यो अवस्था देखेर हामीले दीर्घकालीन रूपमा के गर्नुपर्छ भन्ने हेतुले उनीहरूलाई चाहिँ हामीले काठमाडौँ ल्याउने हामीले निधो गऱ्यौँ र उनीहरूलाई लिनुको लागि एउटा बालगृहको आवश्यकता पर्दथ्यो र हामीले विधिवत ढङ्गले बेबी लाइफ होम एउटा बालगृह दर्ता गरेर पठन पाठनको लागि हामीले प्राइभेट स्कुल र सरकारी विद्यालयहरूमा जाँदाखेरि भर्ना लिन अस्वीकार गरेको कारणले गर्दा हामीले बाध्यताले यो विद्यालय स्थापना गर्नुपर्यो। र हामीले पहिचान किन खुलायौँ भन्दाखेरि उनीहरूलाई पहिचान खुलिसकेपछि पढ्न र भर्ना लिन अस्वीकार गरिसकेपछि पहिचानपछि पनि उनीहरूलाई सम्मानित जीवन दिनुपर्छ र पहिचानपछि पनि उनीहरू बाँच्न पाउनुपर्छ र माया ममता पाउनुपर्छ भनेर हामीले चाहिँ विद्यालयको नाम चाहिँ हामीले पहिचान खुलायौँ। र तर उनीहरूलाई चाहिँ हामी उनीहरूको अनुहार देखाएर स्टोरी बेचेर भन्दा पनि उनीहरूको पढ्ने जुन अधिकार छ त्यसलाई वञ्चित हुनु हुँदैन। र विद्यालय पहिचान खुलिसकेपछि पनि जति पनि यो समाजका दिग्गज बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उनीहरूलाई माया गरेर उनीहरूलाई चाहिँ सम्मानित जीवन दिएर उनीहरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने उद्देश्यले यो विद्यालय चाहिँ हामीले स्थापना गरेका हौँ।
अहिले कतिजना बालबालिकाहरू यहाँ हुनुहुन्छ जसलाई पठन पाठनहरू हजुरहरूले गराउँदै हुनुहुन्छ?
हाल हामीसँग टोटल चाहिँ 27 जना नानी बाबुहरू छन् र 27 जना मध्येमा 3 जना योपालि चाहिँ एससी पास भएर कलेज पढ्दैछन्। र कलेज पढ्नको लागि पनि यहाँलाई म जानकारी गराउँ, धेरै ठाउँमा हामीले उनीहरूको एडमिसनको लागि धेरै ठाउँमा पहल गर्दाखेरि अब प्रिन्सिपललाई त हामीले जानकारी दिनुपर्ने हुन्छ र भर्ना लिन अस्वीकार गरिसकेपछि त्यो विद्यालय के कलेज चाहिँ अहिले हामी भन्न असमर्थ छु, किनभने फेरि अरू विद्यार्थीहरू पनि डराउन सक्छन्। त्यस कारणले गर्दा अहिले हामीले आफ्नै चिनेको साथीभाइको कलेजमा हामीले एडमिसन गराएका छौँ र उनीहरूले अहिले अनलाइनबाटै आफ्नो उच्च शिक्षा लिइरहेका छन्।
कलेजहरूले भर्ना नलिने भनिसके पछाडि अब हामीले के पनि बुझेका छौँ भने HIV सङ्क्रमित कोहीसँग पनि हामीले सँगै खाँदाखेरिसम्म पनि नसर्ने भनिएको छ भनौँ न। यो अहिले आधुनिक समाजमा, यो पढे लेखेको समाजमा आइसक्दाखेरि यो HIV सङ्क्रमण भएको भने सामान्य रूपमा लिइरहेको एउटा ठाउँमा त छँदैछ, तर पढ्ने ठाउँमा नै यो किसिमको चाहिँ अपहेलना भनौँ, भर्ना नै नलिने एउटा प्रवृत्ति देख्दा चाहिँ तपाईँ के भन्नुहुन्छ, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो छ, अब बुझेको व्यक्तिहरूले पनि नबुझेको जस्तो गर्नु नै यो विडम्बना कुरा हो।
जसरी साँच्चीकै निदाएको मान्छेलाई हामी उठाउन सक्छौँ, तर निदाएको बहाना गर्नलाई हामी कहिले पनि उठाउन सक्दैनौँ। हो, त्यसरी नै एचआइभीको बारेमा उहाँहरू सबैलाई थाहा छ कि एउटा शिक्षा क्षेत्रमा लागेको व्यक्तित्वहरूलाई हामीले बुझाइराख्नु पर्दैन। यहाँले भने जस्तै सँगै बस्दैमा, सँगै खाँदैमा र उसलाई टच गर्दैमा यो एचआइभी भाइरस सर्ने होइन। र अहिले जुन कोभिड-19 यहाँहरूलाई थाहै छ, त कोभिड-19 अहिले जुन सास प्रश्वासबाट सर्छ, त्यसरी नै यो एचआइभी भाइरस त सर्दैन। तर पनि मान्छेहरूले बुझ्दा बुझ्दै पनि व्यवहारिक हिसाबले एचआइभी सङ्क्रमित नानी बाबुहरूलाई गर्ने जुन बिहेभ छ त्यो एकदमै दुःख नै छ र यसलाई चाहिँ सम्झिँदा निकै कहाली लाग्दो छ, किनकि नानी बाबुहरूलाई पढ्ने स्कुलमा उनीहरू लखटिएका छन् र हाम्रै नानी बाबुहरूको कति यस्तो कथा छ जहाँ आफ्नै साथीभाइले स्कुलबाट लखटेर उनीहरूको चाहिँ अहिले पनि अनुहारमा घाउ छ, खत छ। त्यो कुराले गर्दाखेरि उनीहरू विक्षिप्त हुन्छन्। त्यस कारणले गर्दा अहिले जति पनि शिक्षितहरू हुनुहुन्छ उहाँहरूले एचआइभीको बारेमा थाहा पाउँदा पाउँदै पनि व्यवहारिक हिसाबले नानी बाबुहरूलाई गर्ने जुन सहयोग छ त्यसको अभाव कायमै छ।
तपाईँले यो तपाईँसँगै तपाईँहरूको साथी जतिले पनि यो संस्था चलाएर हिँड्नुभएको छ, तपाईँहरूलाई लाग्दैन यो सरकारले चाहिँ केही त्यस्तो नीति चाहिँ सङ्क्रमित, अब एचआइभी सङ्क्रमित बालबालिकाको लागि भनौँ, एचआइभी पीडितका लागि चाहिँ अझै शिक्षाको क्षेत्रमा अझै जोड दिँदै केही नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्दैन भन्ने प्रश्न त म गर्दै नै थिएँ, पक्कै पनि त्यो त लाग्छ नै होला। तपाईँहरूको पहल चाहिँ कस्तो छ?
हामीले वास्तवमा भन्ने हो भने यो कुनै सरकारलाई ट्याकल दिनलाई अथवा हामीले आफ्नो नाम कमाउनलाई काम गरेको होइन। हामीले गर्दै जाँदाखेरि अहिले यो अवस्थामा आइपुग्दाखेरि अहिले नेपाल सरकारलाई पनि हामीले गरेको कामबाट अलिकति प्रभावित भएर मूल्याङ्कन भएर अहिले यस विद्यालयलाई 1 करोडको अक्षय कोष राखिदिनु भएको छ। तर मेरो भनाइ के भने यो एउटा प्रयास हो, यो स्टेप छ, यसमा हामी खुसी नै छौँ। तर पनि यो विद्यालयलाई जोगाउनुको लागि राज्यले एउटा अभिभावकत्व गर्नै पर्छ, किनभने यो शिक्षा जस्तो कुरामा राज्यले भन्न त एजुकेसन फर अल, शिक्षा सबैको लागि भने तापनि तर एचआइभी भएका नानी बाबुहरू पहिचान खुलिसकेपछि कुनै पनि जिल्लाबाट उनीहरू चाहिँ पठन पाठनबाट वञ्चित भएका छन्, कि त लुकेर पढ्नुपर्ने अवस्था हुन्छ। लुकेर पढ्दाखेरि उनीहरूको जुन मानसिक रूपमा कति असर पर्छ त्यो मनोविदहरूलाई थाहा होला। त्यस कारणले गर्दा यो पहिचानसहितको विद्यालयलाई प्रमोट गर्नको लागि यो एउटा अल्टरनेटिभ स्कुल हो, वैकल्पिक विद्यालय हो। यसमा कुनै शिक्षक नियुक्ति छैन। हामीले नै व्यक्तिगत पहलबाटै विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूलाई हामीले शिक्षक स्यालेरी दिइरहेका छौँ। यो कहिलेसम्म हामीले थेग्ने? त्यस कारणले गर्दा राज्यले यो शिक्षा नीति भन्दा पनि यो विद्यालयलाई एउटा सामुदायिक स्कुल अथवा राज्यले नै अभिभावकत्व गरिदिएर शिक्षकहरूको सम्पूर्ण जिम्मा उहाँहरूले लिइदिनु भयो भने हामीले म्यानेजमेन्ट गर्न सक्थ्यौँ, अथवा हामी म्यानेजमेन्टमा बस्नै पर्छ भन्ने छैन। र उहाँहरूले यदि जिम्मा लिएर अधिराज्यभरिका एचआइभी सङ्क्रमित बालबालिकाहरू एउटै छातामुनि, जहाँ एउटा हस्पिटल होस्, जहाँ शिक्षा दिने एउटा पाठशाला होस् र त्यहाँ बस्ने एउटा छात्रावासको सुविधासहित उनीहरूलाई खेल्ने एउटा व्यवस्था भयो भने त्यसमा असम्भव केही छैन। राज्यले यदि चाह्यो भने तपाईँको सरकारी जग्गाहरू प्रशस्तै छन्, त्यहाँ गएर एउटा बिल्डिङहरू बनाएर सायद नेपाल अधिराज्यभरि मलाई लाग्छ 2-3 हजारजना नानी बाबुहरू होलान्, त्यतिलाई व्यवस्थापन गर्न उहाँहरूले सक्नुहुन्छ। र त्यति उहाँहरूले अभिभावकत्व गरिदिनु भयो भने हामीले जस्तै व्यक्तिगत ढङ्गले अहिले जुन यो बनिरहेको जुन बिल्डिङ छ यसलाई पनि हामीले संस्थाको नाममा गरिदिएका छौँ। यसमा कुनै हाम्रो स्वार्थ छैन। यदि राज्यले हामीलाई दिएको छैन भने म के भन्न चाहन्छु भने राज्यलाई हामी यो दिन चाहन्छौँ, राज्यलाई यो भवन पनि दिन चाहन्छौँ, तर यो शर्तमा कि एचआइभी सङ्क्रमित बालबालिकाहरू विदाउट डिस्क्रिमिनेसन, विभेदपूर्ण उनीहरूले चाहिँ बाँच्न पाउनु पर्यो र उनीहरू चाहिँ निशर्त उनीहरूले चाहिँ पढ्न पाउनु पर्यो र उनीहरूको चाहिँ जीवनको उत्तरार्धमा गएर पछिसम्म पनि उनीहरूलाई चाहिँ समाजले एउटा सम्मान गरोस्, त्यो खालको वातावरण सिर्जनाको लागि चाहिँ म राज्यका सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ यहाँहरूको युट्युब च्यानल मार्फत हृदयदेखि नै म आह्वान गर्न चाहन्छु।
बालबालिकाकै कुरामा आऊ, उहाँहरूको कस्तो सपना देख्नु भएको छ? उहाँहरू भोलिको दिनमा यो बन्छु त्यो बन्छु भन्ने कुरा तपाईँहरूसँग सेयर गर्नुहुन्छ होला। राज्यलाई पनि एउटा टेवा त पक्कै पनि उहाँहरूको जीवनले दिन्छ होला। के छ उहाँहरूको सपनाहरू?
अरू नानी बाबुहरू सरह नै उनीहरू पनि पढे लेखी एउटा असल व्यक्ति बन्ने, सँगसँगै उनीहरूको पनि सपना डाक्टर, पाइलट, इन्जिनियर, गायक बन्ने छ र त्यसको लागि त्यो सपना पुरा गर्नको लागि हामी दिनरात तल्लीन छौँ। र एउटा परिवारमा एकजना बच्चालाई जो आमा बुवाले पढाउनको लागि कति कठिन छ भने हाम्रो 27 जना छोराछोरीहरूलाई हामीले व्यवस्थापन गर्नलाई निकै कठिन छ र भविष्यमा गएर उनीहरूको जुन सपना पुरा गर्नलाई हामीलाई अवश्य पनि गाह्रो हुन्छ 27 जना नानी बाबुहरूलाई उनीहरूको आफ्नो त्यो लक्ष्यअनुसार पुर्याउनलाई। त्यस कारणले गर्दा यो लक्ष्यमा पुर्याउनको लागि यहाँको सम्पूर्ण बुद्धिजीवी सर्कल, प्रबुद्ध समाज, नागरिक समाजदेखि लिएर राज्यको ठुलो भूमिका रहन्छ नै। यदि ती सपनाहरू चकनाचुर पार्ने नै हो भने तपाईँ हामीले व्यवस्था गर्दा राम्रो हुन्छ। तर यदि यो देशको उनीहरू नागरिकको सन्तान हुन्, उनीहरूलाई पनि बाँच्ने एउटा जुन अधिकार छ र त्यो यदि राज्यको प्रत्याभूति दिलाउनु पर्ने हो भने उनीहरूको जुन सपना छ त्यसलाई टेवा पुर्याउनुको लागि अहिलेदेखि नै यो बेस लेभलमासम्म नै उनीहरूलाई, जस्तै अहिले कसैले साइन्स पढेर ऊ इन्जिनियर डक्टर बन्न चाहन्छ भने उसलाई हामीले साइन्स पढाउने वातावरण सिर्जना गरिदिनु पर्ने हुन्छ। त्यो वातावरण सिर्जनाको लागि हाम्रो टिम मात्रै लागेर हुँदैन, यसमा राज्य नै लाग्नुपर्छ। किनभने यसमा अहिले जुन 27 जना नानी बाबुहरूले त उनीहरूले सकि नसकी हामीले आफ्नो क्षमता धान्नेसम्मको हामीले म्यानेजमेन्ट गरेका छौँ। तर मध्यपश्चिम सुदूरपश्चिमका जुन जति पनि एचआइभी सङ्क्रमित नानी बाबुहरू छन् ती नानी बाबुहरूको सपना पुरा गर्नको लागि राज्यले अब छिटोभन्दा छिटो यसमा चाहिँ एड्रेस गर्नै पर्ने हुन्छ।
सुदूरपश्चिमको कुरा भन्नुभयो, नानी बाबुहरू त्यता छन् भन्ने कुरा नै आयो होइन। यो खासमा चाहिँ तपाईँहरूले अब अलिकति अध्ययन पनि गर्नुभएको होला, एचआइभी सङ्क्रमण चाहिँ कुन क्षेत्रमा, नेपालको भूगोलको कुन क्षेत्रमा र कस्ता पारिवारिक माहौलबाट चाहिँ यो रोग सिर्जना भयो भनौँ?
वास्तवमा यो नेपाल अधिराज्यभरि नै अहिले त अब फाटोफुटो नानी बाबुहरू छन्, तर अधिकतम चाहिँ नेपालको सुदूरपश्चिम र मध्यपश्चिममा छ, जस्तै कैलाली, बैतडीहरू जिल्ला सुर्खेत भएर दाङमा पनि छ। किनभने पहिला चाहिँ निम्नवर्गीय परिवारहरू घरको जुन आफ्नो दिनचर्यालाई धान्नको लागि उनीहरू मुस्किल परिसकेपछि इन्डियामा गएर कामको सिलसिलामा त्यहाँ जाने र उनीहरूले चाहिँ एउटा असुरक्षित यौन सम्पर्क गरेर उनीहरूले एचआइभी सङ्क्रमित भइसकेपछि उनीहरूले चाहिँ अन्जानमा हो अथवा जानजानी हो फेरि आफ्नो परिवारलाई उनीहरूले चाहिँ ट्रान्समिटेड गरिसकेपछि अहिले चाहिँ यो अबोध निर्दोष बालबालिकाहरूले अहिले यसरी चाहिँ सङ्क्रमण एउटा सङ्क्रमित भएर बाँचिराख्नु परेको छ। हुन त आमा बुवालाई पनि मैले दोष दिन चाहेको होइन, किनभने कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीहरूलाई बिगार्न चाहँदैन, तर नचाहँदा नचाहँदै यस्तो भइदियो र यो व्यवस्थापनको लागि चाहिँ हामी लागिरहेका छौँ। र यसमा चाहिँ अब आमा बुवाहरू त हुनु हुँदैन, तर आफन्तहरू हुनुहुन्छ र कतिको चाहिँ दुई चारजनाको चाहिँ आमा हुनुहुन्छ। उहाँहरूले पनि यसमा निसङ्कोच आफ्ना नानी बाबुहरूलाई चाहिँ राम्रोसँग उहाँहरूले लालन पालन र पठन पाठनमा ध्यान दिनुभयो भने हामी जस्तै बाँच्न सक्छन् र उनीहरूले हामी जस्तै केही गर्न सक्छन्। यसमा चाहिँ चिन्ता लिनु पर्दैन जस्तो मलाई लाग्छ।
यो थोरै म फेरि सरकारतर्फ चाहिँ जान चाहेँ होइन। अब हुन त हामी पढेको समाजमा पनि छौँ र अब व्यवहारले अनपढ जस्तो पनि भयौँ। एचआइभी सङ्क्रमण भएका बालबालिकाहरूको आयुको कुरा गरौँ होइन, अब यो किनकि हाम्रो दर्शक श्रोताहरूले पनि यो कुरा जान्नुहोस् होइन, सबै सर्वसाधारण जानु, उहाँहरूको शरीरमा भएको इम्युन पावर कतिको हाई हुन्छ, कतिको लो हुन्छ, या भनौँ सरकारले नै उहाँहरूलाई चाहिँ उहाँहरूको लागि केही गर्यो भने चाहिँ साँच्चै नै उहाँहरूले समाजलाई योगदान दिन सक्नुहुन्छ, त्यति क्यापेबल उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न शारीरिक रूपमा चाहिँ?
एकदमै उनीहरू शारीरिक रूपमा एकदमै सबल भइरहेका छन् र नेपालमा चाहिँ एआरभी भन्छ, एन्टिरेट्रो भ्याक्सिन, यो 2004 देखि आएको कारणले गर्दा जुन एआरबीले उनीहरूलाई जुन इम्युन सिस्टम बढाउने काम गर्छ र त्यो भाइरसलाई प्यासिभ बनाउने काम गर्छ। त्यस कारणले गर्दा उनीहरू लाग्दैमा अब तुरुन्तै मरिहाल्छन् भन्ने यो अहिले चाहिँ गलत साबित भएको छ। र अर्को सत्य कुरो के भने जन्मेपछि मृत्यु त अवश्य नै छ, तपाईँ हामी पनि कतिखेर के हुन्छ थाहा छैन। त्यस कारणले गर्दा उनीहरू पनि यो देशको लागि आवश्यक सच्चा नागरिक बन्न सक्छन्, तर हामीले उनीहरूलाई समयमै औषधि उपचार गर्न सक्नु पर्यो, समयमा उनीहरूलाई खानपान दिन सक्नु पर्यो र सँगसँगै उनीहरूलाई हामीले भेदभाव गर्नु भएन। उनीहरूलाई चाहिँ हामीले स्वतन्त्रपूर्वक बाँच्नको लागि त्यो वातावरण सिर्जना गरिदिनु पर्यो ताकि उनीहरूलाई चिन्ता नहोस् र त्यो आत्मविश्वास बढिसकेपछि जस्तोसुकै रोगलाई पनि त्यो आत्मविश्वास भयो भने जित्न सकिन्छ। त्यो आत्मविश्वासको उनीहरूलाई आवश्यकता छ। आत्मविश्वास नै रोगसँग लड्ने ठुलो एउटा क्षमता हो र त्यो आवश्यकता हो। त्यस कारणले गर्दा सम्पूर्ण समाजका नागरिकहरू, त्यसपछि परिवारका आफन्तहरू, साथीभाइहरूले पनि उनीहरूलाई चाहिँ एचआइभी सङ्क्रमित हो भनेर अवहेलना चाहिँ गर्नु हुँदैन।
भ्याक्सिन आएको छ भन्नुभयो, एआरबी भन्नुभयो सायद होइन? यसको चाहिँ अब कति खर्च लाग्छ? तपाईँहरूले चाहिँ यहाँ नानी बाबुहरूलाई चाहिँ कसरी यो मिलाइराख्नु भएछ, व्यवस्था गरिराख्नु भएको छ कि फ्रीमा छ, के छ?
यो जति पनि अहिले एचआइभी सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ, बालबालिका सँगसँगै अरू एडल्टहरू, उहाँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ फ्री अफ कस्टमै प्रोभाइडिङ गरिराख्नु भएको छ। यो नेपाल अधिराज्यभरि नै जिल्ला जिल्लामा जिल्ला अस्पतालबाट उनीहरूलाई चाहिँ यसको निःशुल्क रूपमा वितरण हुँदै आइरहेको छ। यो किन्नु पर्दैन, तर उनीहरूको जुन मासिक रूपमा त्रैमासिक रूपमा जुन ल्याब टेस्ट हुन्छ त्यसको चाहिँ हामीले तिर्नुपर्ने हुन्छ, किनभने उनीहरूको CD4 count भन्छ, व्हाइट ब्लड सेल काउन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै वर्षको एकचोटि भाइरल लोड भन्छ, त्यो भाइरसको स्थिति के छ त त्यसको चाहिँ हामी पेमेन्ट गर्नुपर्ने हुन्छ।
यो उहाँहरूको यो शारीरिक जाँचको लागि नेपालमै त्यस्तो ल्याबहरू हो कि सामान्य उहाँहरूलाई चेक जाँच गर्नको लागि सामान्य त्यो भनौँ न यन्त्रहरू छ, उपयोग हुन्छ भनौँ, प्रयोगमा आउँछ, के कस्तो छ?
उनीहरूको यो सिबिसीदेखि लिएर साधारण अरू चाहिँ अन्य अस्पतालदेखि लिएर मेडिकलहरू पनि हुन्छ, तर उनीहरूको CD4 count गर्नलाई यसको चाहिँ टेको हस्पिटलदेखि लिएर बिए हस्पिटल टिचिङमा हुन्छ र भाइरल लोड चाहिँ यो नेपाल अधिराज्यभरिको सबैभन्दा राम्रो मेसिन चाहिँ टेको हस्पिटल छ नि, त्यहाँ हुने भएको कारणले गर्दा प्रायः चाहिँ त्यहीँ हामी जाने गर्दछौँ र अन्यत्रबाट पनि त्यहाँ आउने गर्नुहुन्छ। यो भाइरल लोड भनेको मेसिन कस्तो हुन्छ भन्दाखेरि वर्षको एकचोटि गर्ने, त्यो भाइरसको स्थिति के छ, त्यसको स्ट्याटस के छ भनेर चेक गरिन्छ। त्यस कारणले गर्दा यो भाइरल लोड भन्ने कुरा टेको हस्पिटल मात्रै छ अहिले।
हामीले सरकारले भनौँ अलिकति स्वास्थ्यलाई चाहिँ केही मध्यनजर गरेर व्यवस्था चाहिँ गरेको नै पायौँ होइन तपाईँको कुरा सुन्दा अनुसार, तर त्यहाँसम्मको पहुँच चाहिँ अब वास्तवमा पीडितमा हुनु पर्यो र त्यो पनि हुनको लागि चाहिँ पक्कै पनि समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन भयो भने सायद सबैजना चाहिँ त्यो सुविधाबाट वञ्चित नहुनु होला। विशेष जोड चाहिँ राजकुमार सरहरूको शिक्षालाई रहेको छ अहिले त होइन, किनकि एउटा साधारण साधारण ज्ञान चाहिँ जनतामा पुगिसकेको छ कि अब बाँच्न पाउनुपर्छ, त्यो हक अधिकारको कुराहरू आइसकेका छन्। अब यो शिक्षालाई जोड दिएर चाहिँ कस्तो व्यवस्था भइदिएदेखि चाहिँ अब विशेष फोकसमा रहेर अरू पनि जस्तो यहाँ जति पनि जोडिनु भएको छ बेबी लाइफ होममा, उहाँहरू त छँदै नै हुनुहुन्छ, जो आउट अफ यहाँ बेबी लाइफ होम या भनौँ आउट अफ भ्याली अन्त हुनुहुन्छ भने उहाँहरूको लागि पनि तपाईँहरूले शिक्षाको पहुँचको त व्यवस्थाको लागि बुझ्नुभएको होला, कस्तो नीति ल्याइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो?
अब राज्यले चाहिँ यो विद्यालयलाई एउटा नीति यस्तो बनाएर यो अल्टरनेटिभ स्कुल हो, यसलाई चाहिँ सामुदायिक स्कुलमा लान मिल्छ, यसलाई सामुदायिक स्कुल बनाएर नेपाल अधिराज्यभरिकै बालबालिकाहरूलाई मिडिया मार्फत आह्वान गरेर कोही पनि शिक्षाबाट वञ्चित हुनु हुँदैन, एजुकेसन फर अल, र तपाईँहरूलाई त्यस्तो खालको डिस्क्रिमिनेसन छ भने हामीलाई खबर गर्नुहोस् भनेर उहाँहरूले चाहिँ आह्वान गर्नुभयो भने त्यसको लागि व्यवस्थापनको लागि पहिला भौतिक पूर्वाधारहरू तयार हुनुपऱ्यो र त्यसको लागि चाहिँ सबभन्दा पहिला जिल्ला जिल्लामा गएर त्यसको डाटाहरू कलेक्सन गर्नुपऱ्यो। त्यो चाहिँ राज्यले गर्न सक्नुहुन्छ र त्यसमा हामीले के सपोर्ट गर्न सक्छौँ, त्यो भूमिका के गर्न सक्छौँ, यो एकदमै जरुरी छ। किनभने अहिले जति पनि बालबालिकाहरू लुकेर पढिरहेका छन् उनीहरूको मनोबल कस्तो भइरहेको छ भन्दाखेरि हामी किन लुक्ने, हाम्रो के अपराध छ भनेर कतिपयले सुसाइड गर्ने खालको मनस्थितिमा पुग्ने, कतिले चाहिँ मसँग साथीहरू किन नखेल्ने, मलाई के भएको छ भनेर इन्जेक्सन किन्न जाने, घोदिने खालको यो खालको व्यवहारहरू बढिरहेको छ। त्यस कारणले गर्दा यो हामीले बेलैमा यसलाई सचेत भएनौँ भने राष्ट्रको लागि अलिकति यो चाहिँ एक्सिडेन्ट हुने खतरा छ र हामीले यसलाई व्यवस्थापन गर्न सकेनौँ भने अहिले जुन एचआइभी सङ्क्रमित दर घटिरहेको छ भनेको छ, त्यो चाहिँ फेरि ह्वात्तै बढ्ने सम्भावना म देख्दछु। किनभने एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई गर्ने जुन व्यवहार छ त्यो चाहिँ अझै पनि खुलेर उनीहरू बाँच्न पाउने अधिकारबाट उनीहरू चाहिँ वञ्चित भइरहेका छन्। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले बेलैमा सचेत भएनौँ भने देशमा चाहिँ ठुलै दुर्घटना घट्न पनि सक्छ। अब अहिले अन्य समस्यालाई चाहिँ प्रमुखता दिएर राज्यले चाहिँ त्यसमै समय खर्चिने, पैसा खर्चिने भइरहेको छ। तर यो जुन एचआइभी सङ्क्रमित बालबालिकाहरूको लागि पनि एउटा स्वास्थ्य उपचार सँगसँगै शिक्षाको लागि चाहिँ एउटै छातामुनि हामीले गऱ्यौँ भने उनीहरूको पनि मनोबल बढ्ने, आत्मविश्वास बढ्ने र राज्यले पनि त्यो अभिभावकत्व गर्ने त्यो जुन भूमिका पाउने त्यो अवसर चाहिँ उहाँहरूले त्यो लिनुपर्छ जस्तो मलाई लाग्दछ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। म एउटा प्रश्न गर्न चाहन्छु, जस्तो कोही सङ्क्रमित बालबालिका हुनुहुन्छ, सायद बालबालिकालाई मात्रै यहाँनिर एउटा आश्रय दिनुभएको छ, उहाँहरू चाहिँ नेपालको जुनसुकै कुनामा रहे पनि बेबी लाइफ होमसम्म चाहिँ कसरी आउनुहुन्छ? उहाँहरूको लागि चाहिँ कस्तो व्यवस्था छ भनौँ, यहाँसम्म सम्पर्क गरेर आउने चाहिँ व्यवस्था कस्तो छ?
उहाँहरू चाहिँ अब हाम्रो बेबी लाइफ होम भन्ने एउटा वेबसाइट छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। र कतिपय महानुभावहरू, कतिपय सामाजिक कार्यकर्ताहरूले यहाँ ल्याउने पनि गर्नुहुन्छ। तर म दुःख साथ के भन्छु भन्दाखेरि अहिले जुन एचआइभी सङ्क्रमित नानी बाबुहरू 27 जना छन्, तिनीहरूलाई हामीले व्यवस्थापन गरिरहेका छौँ। त्योभन्दा बढी चाहिँ हामीले राख्ने सक्ने क्षमता छैन। पढाउनलाई चाहिँ म के भन्छु भने अझै 400 जना ल्याइदिनुहोस्, हामी पढाउन सक्छौँ। तर यहीँ राखेर पठन पाठन गराउनलाई चाहिँ गाह्रो छ। तर आउने जाने गर्नुहुन्छ भने हामी निःशुल्क शिक्षा दिन छौँ, हामी दिन सक्छौँ। त्यो चाहिँ व्यवस्था उहाँले गरिदिनु भयो, आउने जाने व्यवस्था गरिदिनु भयो भने हामी सक्छौँ। तर यहीँ राखेर गर्नलाई अब हामी सबैको साथ र सहयोगको चाहिँ हामी अपेक्षा गर्दछौँ।
पहिले यहाँ यो भवन नथपिँदासम्म, माथिल्लो तल्ला नथपिँदासम्म एकै ठाउँमा पढाउने एउटा व्यवस्थापन त्यति खासै राम्रो जस्तो मलाई लागेको थिएन। अहिले अलिकति भवनमा पनि केही सुधार आएको रहेछ। अहिले पढाउने व्यवस्था चाहिँ कस्तो छ यहाँ कक्षाहरूमा?
कक्षाहरूमा हामीले छुट्टै छुट्टै क्लासहरू राखिरहेका छौँ। यसमा बस्ने घर पनि हामीले छुट्टै बनाइसकेका छौँ र यसको स्कुलको पनि हामी व्यवस्थापन गरिसकेका छौँ। यसमा उनीहरूलाई एकदम सहजताका साथ प्राइभेट स्कुलमा जसरी पढाइ हुन्छ त्यसरी नै हामीले इङ्ग्लिस मिडियमबाट पढाइरहेका छौँ।
यहाँ शिक्षकहरू चाहिँ शिक्षक शिक्षिका कतिजना हुनुहुन्छ?
शिक्षक शिक्षिकाहरू हाम्रो अरू स्कुल सरह नै सब्जेक्ट वाइज नै हामीले यसमा राखेका छौँ र अहिले यो लकडाउनले गर्दाखेरि बाहिरको शिक्षकलाई हामीले बोलाएका छैनौँ। यहाँभित्र होस्टेलमा बस्ने टिचरहरूले चाहिँ दुई चारजना टिचरहरूले पढाइराख्नु भएको छ। अब अलिकति सहज भयो भने हामीले चाहिँ बाहिरको टिचरहरूलाई पनि बोलाउने गर्छौँ।
27 जना भन्नुभयो, नानी र बाबुहरू कति हुन्छ? बच्चाहरू चाहिँ अब लेडिज कति हुन्छ, जेन्ट्स कति हुनुहुन्छ?
9 जना चाहिँ नानीहरू छ, अरू 18 जना चाहिँ बाँकी अब छोराहरू छन्।
दर्शकवृन्द, आजको बसाइ तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि एउटा जानकारीमूलक यो कार्यक्रम रह्यो भन्ने पनि हामीले आशा राखेका छौँ। र बेबी लाइफ होमसम्म जुन किर्तिपुरमा अवस्थित हत्केपाटीमा रहेको छ यो बेबी लाइफ होम, र तपाईँहरूले वेबसाइटमा पनि सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। वास्तवमा तपाईँका क्षेत्रमा पनि त्यस्ता पीडित कोही छन् भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै धेरैजना त्यस्ता समाजसेवी रहनुभएको छ जसले यस्ता भाइ बहिनीहरूलाई पनि केही योगदान गरौँ, बेला बेलामा उहाँहरूसँग समय बिताउँ या भनौँ उहाँहरूको लागि उहाँहरूले पठन पाठन गरिरहनु भएको छ, जुन कुरा आज हामीले राजकुमार पुनबाट पनि थाहा पाएका छौँ। उहाँहरू भोलि केही गर्न चाहनु भएको छ, उहाँहरूका लागि पनि शिक्षा क्षेत्रमा जोड गर्दै तपाईँहरूले केही सहयोग गर्नुहुन्छ भने कृपया यो भिडियो हेरिसके पछाडि पक्कै पनि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ या भनौँ बेबी लाइफ होम भनेर वेबसाइटमा सर्च गरेर त्यहाँबाट थप जानकारी लिएर यहाँसम्म आउनुहुनेछ र सहयोग गर्नुहुनेछ। राज्यमा पनि तपाईँहरूले केही ढकढकाउन सक्नुहुन्छ, तपाईँहरूको तर्फबाट उहाँहरूको शिक्षाको लागि केही पहल गर्न सक्नुहुन्छ भने पनि कृपया त्यसका लागि पनि सहयोग गरिदिनु होला भन्ने आशा र अपेक्षा गर्दै यात्राको बाटो युट्युब च्यानलबाट म रेश्मी लामिछाने बिदा हुन्छु। अर्को बसाइमा पुनः पनि हामी भेटघाट गर्ने नै छौँ। अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।